ल अब फेरि पनि एकले अर्कालाई ल एकदम उत्साहका साथ फेरि पनि गडर एकदम ताली पड्काएर पुरैसँग स्वागत फेरि गरौँ त, अनि मात्रै सुरु गरौँ है त। ल ल कस्तो आनन्द, ल कस्तो आनन्द, ल खुसी है। ल यो सबै सम्पूर्ण मित्रहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट है। यो जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशालाको हामीले यो जीवन योग भन्ने के भन्ने गरेका छौँ, तर हाम्रो लुम्बिनी जुमको नाम चाहिँ जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशाला है। यो किनभनेदेखि यो हाम्रो जीवन विज्ञानको पुरानो प्रयोगशालाहरूमध्ये एउटा प्रयोगशाला हो। यो जतिखेर कोरोना थियो, कोरोनाको बेलामा अत्यन्तै धेरै सहभागी भएर चाहिँ यो जुमको प्रयोग भएको थियो। यसमा धेरै सहभागी हुनुहुन्थ्यो, खास गरिकन लुम्बिनी क्षेत्रका जनताहरू, स्थानीय जनताहरू लगायत देश विदेशका सम्पूर्ण जनताहरू यसमा चाहिँ निकैजना सयौँको सङ्ख्यामा चाहिँ सहभागी भएर यो चाहिँ साधना गरेको यो जुम हो, ठुलो जुम हो। पछि जब कोरोना गयो, त्यसपछि जब खुल्ला भयो त्यहाँ प्रयोगशाला खुल्ला भइसकेपछि अनि सबै त्यहाँको स्थानीय जनताहरू खुल्ला प्रयोगशालामा, भौतिक प्रयोगशालामा उहाँहरू सहभागी हुन थाल्नुभयो र अनि यो प्रयोगशाला, हाम्रो यो जुम प्रयोगशाला चाहिँ रहने कि नरहने, रहने कि नरहने भन्ने स्थितिबाट गुज्रिँदै गुज्रिँदै कहिले निकै धेरै हुन्छौँ हामी, कहिले थोरै हुन्छौँ होइन। यस्तो हुँदै हुँदै अहिले हामी चाहिँ आएको यो एउटा प्रयोगशाला हो र यसको नाम यहाँहरूले लिनु हुँदाखेरि जीवन योग होइन, यसको दर्ता भएको नाम हो जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशाला। किनभने भौतिक प्रयोगशाला पनि छ, जीवन विज्ञान लुम्बिनी प्रयोगशाला भनेर चाहिँ भौतिक प्रयोगशाला पनि चालु भइरहेको चाहिँ छ। र यो चाहिँ जुम भनेको चाहिँ किनभने यो चाहिँ अनलाइन भएको हुनाले हामीले जुम प्रयोगशाला भने। ल यहाँहरूलाई मैले यति कुरा यसको इतिहास मैले बताएँ है। र अहिले आज हामी ल सबैभन्दा धेरै दिन हामी 24 जनाले हामी चाहिँ भिडियो खोलेका छौँ। भरे चाहिँ हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ एकले अर्कालाई। अनि हामीले यसको ग्रुप बनाएको चाहिँ छौँ होइन, जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशाला भनेर एउटा मेसेन्जर ग्रुप छ, त्यो प्राइभेट हो, त्यो चाहिँ मैले व्यक्तिगत रूपमा बनाएको त्यो एउटा ग्रुप हो जहाँ अब हाम्रो 100 जनाभन्दा बढी हुनुहुन्छ। त्योभन्दा अझै अर्को एउटा नयाँ कुरा तपाईँहरूलाई म बताउँ, यहाँहरूले कतिजनाले त्यो अब जोइन गर्नु भएको छ, कतिजनाले गर्नु भएको छैन। लुम्बिनी जुम प्रयोगशालाको अहिले हाम्रो चाहिँ 16,000 भन्दा बढ्ता मेम्बरहरू हुनुहुन्छ, उहाँहरूले त्यतिजनाले जोइन गर्नुभएको छ। हामीले दिनै पछि गरेका कतिपय हामीले क्लिपहरू, भिडियोहरू हामीले त्यहाँ अपलोड गर्ने गरेका छौँ। त्यसो गर्दाखेरि त्यो उहाँहरू चाहिँ त्यो 16,000 भन्दा बढी मित्रहरूले चाहिँ अब हामीलाई देख्न सक्नुहुन्छ। त्यस कारण हामी यति अहोभाग्य छौँ, हामीले आफूले आफूलाई यो प्रयोगशालाको बारेमा यति कुरा हामीले थाहा पायौँ भने हजुरहरूले पनि त्यो पेजमा जोइन गर्नुहोला। धेरैले त जोइन गरिसक्नु भएको चाहिँ छ। यदि कोही नयाँ मित्रहरू हुनुहुन्छ र जोइन गर्नु भएको छैन भनेदेखि यहाँहरूले खोजेर जीवन विज्ञान लुम्बिनी जुम प्रयोगशाला भन्ने पेज आउँछ, त्यहाँ कतिपय त्यसको लिङ्क मैले बारम्बार अपडेट गर्ने गरेकै छ है, त्यो हेर्नुहोला। त्यसका अतिरिक्त अर्को एउटा शान्त प्रधान मेरो नामबाट एउटा युट्युबको चाहिँ एउटा च्यानल पनि छ, त्यसमा निरन्तर रूपमा नियमित रूपमा मैले आफूले गरेको साधनाको चाहिँ भिडियो त्यहाँ मैले अपलोड गर्ने गरेको छ। त्यसकारण त्यसलाई मैले छोटो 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 सानो सानो हेर्नलाई समय पनि बचत होस् भनेर टकटक हजुरहरूलाई चाहिने हाम्रो जीवन विज्ञानमा हामीले अभ्यास गरिएका हाम्रा चाहिँ आसनहरूलाई मैले छुट्टा छुट्टै एउटा एउटा गरेर पनि मैले चाहिँ त्यहाँनिर रेकर्ड गरेको छ। यदि हजुरहरूलाई हाम्रो यो प्रयोगशालामा कुनै विधि गर्दाखेरि केही अलिकति आफूलाई कन्फ्युज भयो, अलिकति के हो, कसरी पो गर्नुपर्ने हो, अथवा यो आसन हामीले किन गरेको हो, यसको मतलब के रहेछ भन्ने कुरा, त्यसको महत्त्व चाहिँ सहित त्यसको विधि, त्यो आसन गर्ने विधि र त्यसको लाभसहित मैले चाहिँ छुट्टा छुट्टै साना साना भिडियोहरू पनि मैले त्यहाँ अपलोड गरेको चाहिँ छु। यहाँहरूलाई चाहिँ त्यस्तो आवश्यकता महसुस हुँदाखेरि त्यहाँ गएर खोजी गरेर शान्त प्रधान जीवन विज्ञान भनेर त्यसरी खोज्नुभयो भने त तपाईँहरू सजिलै भेट्न सक्नुहुन्छ है। मैले यति कुरा बताएँ र अब हामी चाहिँ सहजै एकदम आफूलाई चाहिँ अब हाम्रो प्रयोगशालातर्फ हामी अब उन्मुख हौँ। र आज हामी यो असार महिनाको है अत्यन्तै व्यस्त महिना भनौँ न, अब गाउँमा चाहिँ, अब सहरमा त के हुन्छ र, आज 19 गते हामी बिहिबारको दिनमा छौँ है। त्यही अनुसार हाम्रो आफ्नै नेपालको राष्ट्रिय सम्वत चाहिँ 1145 को हाम्रो अहिलेको यो नयाँ महिना चलिरहेको चाहिँ छ के यो दिल्लाथो महिनाको आज अष्टमी।
अष्टमी भनिसकेपछि अब यो अब गोर्खातिर चाहिँ अत्यन्तै चाहिँ यो प्रसिद्ध दिन आज अष्टमी, त्यहाँ गोरखकाली चाहिँ बाबाको चाहिँ त्यो अब मन्दिरमा चाहिँ पूजा गर्ने दिन हुन्छ। यो चाहिँ खास गरिकन गोरखनाथ चाहिँ बाबाको, जो चाहिँ अब हाम्रो अत्यन्तै अब सिद्ध पुरुष हुनुहुन्छ हाम्रो नेपालको, होइन, उहाँको सम्मानमा, उहाँको सम्झनामा यो अष्टमीको दिन चाहिँ अलिक बढी चाहिँ याद गर्ने गरिन्छ। र त्यसो हुँदाखेरि हामी पनि आज यो अष्टमीको उसमा चाहिँ गोरखनाथ बाबाप्रति अत्यन्तै हार्दिक श्रद्धा व्यक्त गरौँ उहाँप्रति र सम्मान व्यक्त गरौँ। र यो सँगसँगै आज हाम्रो चाहिँ अङ्ग्रेजी तारिख चाहिँ 2025 सालको आज जुलाईको 3 तारिखमा छौँ। र म सबभन्दा पहिले आज एउटा नयाँ गुरुबानी लिएर आएको चाहिँ छु है, त्यहाँबाट हामी सुरु गर्नेछौँ। त्यसबाट हामी आफ्नो आजको अनुष्ठानलाई चाहिँ आफूलाई त्यो भावमा लगेर हामी डुबाउनेछौँ। ल ल एकचोटि यसलाई हेर्नु ल। संसार एउटा खेल हो, तिमीले यसलाई गम्भीरतापूर्वक लियौ भने यसले तिमीलाई गम्भीर बनाइ छाड्नेछ। तर हामीलाई गम्भीर हुनु छैन, हामीलाई कुनै तनावमा जानु छैन। किनभने संसार जब एउटा खेल हो भनिसकेपछि खेलमा त अब हार हुन्छ, जित हुन्छ, त्यस्तै चाहिँ जीवन पनि त्यही अनुसारको चाहिँ एउटा चाहिँ संसारकै भित्र पर्ने एउटा जीवन पनि एउटा खेल हो। त्यसमा जीवनमा पनि त्यो अब कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले न्यानो हुन्छ, कहिले चाहिँ जाडो होला, कहिले यो खालको चाहिँ एउटा आफूलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ लिने र त्यस्तो खालको चाहिँ एउटा गम्भीरतामा चाहिँ पुरै गम्भीर बनेर यो के भएको कस्तो भएको भने त्यसप्रति बढ्दा हामी चाहिँ चिन्तित नभइकन आफूलाई अत्यन्तै स्वाभाविक रूपमा चाहिँ आफूलाई चाहिँ सरल रूपमा र आफूलाई एकदम आत्मसंयमी बनाएर त्यो सुखमा पनि नआत्तिने, नपात्तिने, दुःखमा पनि नआत्तिने, अनि सुखमा चाहिँ अब पुरै भुल्ने, अनि दुःखमा चाहिँ भगवान्को चाहिँ कुनै वास्ता नगर्ने, अनि जब दुःख पर्यो अनि त्यसपछि हे भगवान् भनेर चाहिँ नाम लिने, यो खालको चाहिँ प्रवृत्तिबाट हामी चाहिँ बसेर हामीले आफूलाई चाहिँ एकदम आत्मसंयमी बनाएर चाहिँ हामीले अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवन चाहिँ अत्यन्तै सुखमय हुन्छ र त्यो अमृतमय हुन्छ भनेर चाहिँ हाम्रो गुरुदेवहरूले भन्नुभएको हुँदाखेरि अब यो गुरुवाणी सँगसँगै आज हामी गर्न गइरहेको चाहिँ छौँ अत्यन्तै लोकप्रिय विधि। हेर्नुहोस्, जीवन अमृत ध्यान विधि हाम्रो जीवन विज्ञानको यो सबैभन्दा पुरानो, यो पहिलो चाहिँ यो ध्यान विधि हो। यसलाई हजुरहरूले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। र यो गर्दाखेरि हामी के के गर्नेछौँ भन्दाखेरि सबभन्दा पहिला हामी 5 मिनटको एउटा चाहिँ हामी 10 स्टेपको हल्का तरिकाले आफूलाई चाहिँ एकदम हलुङ्गो बनाएर हामी चाहिँ एकदम हात गोडा चाल्नेछौँ। पुरै आफूलाई चाहिँ एकदम चाहिँ शक्तिवर्धक, पुरै शक्तिशाली बनाउनेछौँ है, कि जीवन नै पुरै चाहिँ अर्को नयाँ हो कि भन्ने जस्तो खालको त्यो भान हुन्छ। अब त्यतिखेर हामीलाई त्यो 5 मिनटको शक्ति हुन्छ हामीलाई हो। त्यसपछि हामी गर्नेछौँ नमस्कार प्राणायाम। अरू विधिहरूमा भन्दा यहाँ चाहिँ विशेष खालको यो 10 मिनटको हामी नमस्कार प्राणायाम गर्ने चाहिँ छौँ। र चाहिँ यो तिन यसको चाहिँ अब ऊ हुन्छ बिस्तारै, त्यसपछि अलि छिटो अलि छिटो गरेर यसरी चाहिँ अब हामी फेरि अलि मन्दमा गएर चाहिँ अब यो 10 मिनटको हामी नमस्कार प्राणायाम गर्नेछौँ। अरू विधिहरूमा 10 मिनट नमस्कार हामी प्राणायाम गर्दैनौँ। त्यसपछि अरू विधिहरूमा नभएको अर्को एउटा हामी यहाँ हास्य प्राणायाम गर्नेछौँ। आज हामी पुरै अकारण हामी हाँस्छौँ हो, आफूले आफैलाई हेर्दै अथवा के गरेर। र आज हामी उभि उभि हाँस्छौँ, सदा बसेर हाँस्थ्यौँ नि होइन, त्यसो नगर्ने। उभि उभि हाँस्दाखेरि चाहिँ पुरै आफ्नो भित्तामा हेर्ने, कुनै क्यालेन्डर हेर्ने अथवा तस्बिर हेर्ने अथवा के हेर्ने, त्यही हेर्दै त्यहीसँग, अथवा हजुरहरूले आफूलाई चाहिँ यहाँनिर ग्यालेरीमा यदि चाहिँ अब राख्न मिल्छ हजुरहरूको फोटो या भिडियोमा भनेदेखि त्यो ग्यालेरीमा हेरेर अरू साथीहरूलाई हेरेर हाँस्ने, यसरी अकारण हामी हाँस्नेछौँ। त्यसपछि अनि सरक्कसँग बसेर आज हामी पुरै नाभिको पुरै ध्यान गर्नेछौँ, 5 मिनट नाभिको साधना गर्नेछौँ। त्यसको निम्ति who who गरेर आवाज निकालेर हुक्का प्राणायाम गर्ने छौँ र पुरै आफूलाई एकदम आँटी चाहिँ साहसी र एकदम पुरै चाहिँ सङ्कोचविहीन बनाएर अनि बिस्तारै आज एउटा असारे गीतमा हामी कीर्तन गर्नेछौँ। बिस्तारैसँग छोटो कीर्तन गरेर अनि हामी नयाँ आजको चाहिँ यो अनुभूतिलाई सँगाल्दै सँगाल्दै गहिरो ध्यानमा चाहिँ गएर आजको अनुष्ठानलाई हामी सकेसम्म ठिक 6 बजे हामी चाहिँ सक्नेछौँ। त्यसो हुँदाखेरि यहाँहरू हतार हुने साथीहरूले पनि 6 बजेसम्म चाहिँ यहाँहरूले बसिदिनु हुनको निम्ति मैले अनुरोध गरेँ। र त्यसपछि आजको यो विधिबाट के के लाभ हुन्छ भन्ने कुरा म हजुरहरूलाई भरै गर्दै पनि म भन्नेछु। तथापि पनि हाम्रो मित्रहरूले सधैँ सधैँ अब भिडियो नदेखाइकन पनि यो भन्ने गर्नुभएको चाहिँ छ। मैले यो पेज यहाँहरूलाई मैले सट्ट खालि देखाउनको लागि मात्रै राखेँ ल। यो भरे भिडियोमा आउँछ, यहाँहरूले अक्षर छ, यहाँहरूले हेर्न सक्नुहुन्छ, मैले यसलाई दोहोऱ्याइँदैन। ल, मैले अब यो जीवन अमृत ध्यान विधिको बारेमा यति कुरा बताएँ। हरि ओम।